यो जङ्गल चाहिँ पुरा भुतिया जङ्गल जस्तो लाग्छ क्या, डरमर्दो।
Welcome छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। यो मेरो एउटा सानो ब्लग, सुनसरी चक्रघटीबाट धरानतिर जाने एउटा सानो दृश्यहरू देखाइरहेको छु। ब्लगको माध्यमबाट हजुरहरू साथ दिनुहोला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। नयाँ नयाँ च्यानल छ, यसो रहरले खोलेको च्यानल हो। यसो केही भएको घटनाहरू, अगाडि देखिने केही दृश्यहरू, नौलो र फरक दृश्यहरू देखाउने कोसिस गर्नेछु। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल हाम्रो पूर्वमा। केही समाचारमूलक र केही नयाँ फरक दृश्यहरू देखाउनेछु। काला बन्जारमा यसरी पानी जमिरहेछ है, बर्खा लाग्यो, बाटोको विस्तार, बाटो विकास छैन। हेरौँ अगाडि के के छ, हजुरहरूलाई देखाउँदै जानेछु। यो चाहिँ काला बन्जार बराह क्षेत्र नगरपालिका 5 नम्बरमा पर्ने काला बन्जार हो। आज बाइकमा पेट्रोल नहालेको धेरै भयो, पेट्रोल हाल्नु पर्नेछ। 165 रुपियाँ छ है, महँगो छ पेट्रोल। यहाँबाट अब हामी चक्रघटीबाट बाङ्गे, बाङ्गेबाट काला बन्जार, अब काला बन्जारबाट धरान जाने वैकल्पिक बाटो रोज्नेछौँ। चक्रघटीबाट बाङ्गे, बाङ्गेबाट नडा, नडाबाट धरान एकदमै छोटो बाटो छ, तर त्यो बाटो बिग्रेर बन्दैछ, एकदमै लथालिङ्ग छ। त्यो बाटो जाँदा धेरै दुःख पाइन्छ। छन त यहाँ पनि हेर्नुहोस्, यही खाल्डै खाल्डो छ, तर पनि यहाँ केही अलि सहज छ, थोरै आधा जङ्गलसम्म पिच छ। त्यही भएको कारणले यो बाटोलाई रोज्दैछु। आउनुहोस्, जाम, हेर्दै जाम, हजुरहरूलाई देखाउँदै जानेछु। बनेको छैन, विशेष बाटो प्राथमिकतामा राख्न सक्दैनन् हाम्रो नेताज्यूहरूले है, के भन्ने, यस्तै छ। बिस्तारै स्लो चाहिँ हिँड्नुपर्छ है। साइडमा कुखुरा बाख्राहरू र केटाकेटीहरू फुत्त निस्किन सक्छ। गाउँको बाटो सानो बाटो छ र धरान जान केही वैकल्पिक बाटोमध्ये यो एकदम सहज छ है। यो बाटो यो तिनकुने बराह क्षेत्र नगरपालिका 5 पर्छ होला सायद। यता चाहिँ जङ्गलको बाटो हुनेछ, एकदमै सजग भएर हिँड्नुपर्ने हुन्छ। यो बाटो चाहिँ निकै सानो बाटो छ। अगाडि सर्दु पुल देख्नुभयो, यो सानो देखिन्छ यहाँ सर्दु पुल है, माथि चाहिँ कति ठुलो देखिन्थ्यो। यो सर्दु पुल हेर्नु न कति सानो छ क्या, यतिमै सीमित छ। हेर्नुहोस् त, दुईपट्टि राम्रो बाँध लगाएर बिरुवा रोप्ने हो भने त रुखहरू के अरे खोला पनि सानै भएर बग्दो रहेछ नि है। ल हेर्नुहोस्, यो चाहिँ जङ्गल, यो चाहिँ मलाई बहुत डेन्जर डर लाग्छ क्या राति, भुतिया जङ्गल जस्तो लाग्छ क्या। हेर्नु न, दुईपट्टि पुरै जङ्गल, बिचमा कस्तो के है, भुतिया टाइपको के, भुतिया जङ्गल भन्छ नि कुनै कुनै भिडियोमा, इन्डियातिरको बनाएको भिडियोमा त्यस्तै लाग्छ क्या। हेर्नु न, पुरा भुतिया जङ्गल है। एकदमै सानो बाटो छ, एकदम सजग भएर बिस्तारै हिँड्नु होला है। म चाहिँ सधैँ हिँडिराखेको हुन्छु यो बाटो, बेलुका पनि धेरैचोटि हिँडेको छु। यो बाटो चाहिँ धरान बिपी क्याम्प जानुपर्ने हुँदाखेरि, बिरामी लिएर जानुपर्ने हुँदाखेरि निकै गाह्रो हुन्थ्यो। 9 बजे 10 बजे यति साँघुरो बाटो अँधेरो हिँड्नु पर्थ्यो। नडापट्टिबाट जाँदा चाहिँ ठुलो बाटो र अलिकति छिटो पनि पुगिन्थ्यो, तर बाटोको हालत लास्टै खराब छ हाम्रो देशका नेताहरूको, के भन्ने है। प्राथमिकतामा विकास गर्न जान्दैनन्। अब जुन कुरो छिटो चाहिने त्यो कुरो नगरेर गाउँघरमा कुना काप्चा खोज्दै हिँड्छन्। र यहाँदेखि पनि यस्तै छ बाटो, यहाँदेखि आधा चाहिँ बनेको छैन है। यो चाहिँ धरान साइड हो, धरान नगरपालिकाको हो है। धरानले चाहिँ अब खै के भन्ने, गर्दैनन्, उनीहरूको उही भानुचोक आसपास मात्रै धरान सम्झिन्छन्। यस्तै छ है। ल हेर्दै जाऊँ अगाडि। मेरो ब्लगमा हजुरहरूलाई सबैलाई स्वागत छ।